बेहुला बेहुली चाहिँ यहाँ हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ यहाँनिर। ल फाइनली साथीहरू, हामी चाहिँ सकेर घर।
कृष्णजीलाई कृष्णजीको छाता माग्नु पऱ्यो बाउले।
छाता उडाइदिनु है भगवान् आजको दिन।
हेलो हेलो सबैजनालाई नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन।
यता देखाउनु मलाई।
अनि म पनि एकदमै आराम कुशलै छु र आज पनि खेतबारीबाट चाहिँ मैले भ्लग सुरु गरिसकेको छु। अनि मेरो एकजना छोटी डन यहाँ हुनुहुन्छ होइन, अनि उतापट्टि हुनुहुन्छ दिदीहरू, यी छिटो रोप्छ, फेरि उता मिसिन बराबर हो होइन। अनि यता हुनुहुन्छ हाम्रो सागर भाइ घर मालिक, अनि उता हुनुहुन्छ एकजना घर मालिक नि होइन, अर्को पनि हो घर मालिक नै, मालिकनी नै हो तर चेली हो उहाँ चाहिँ होइन। अनि हामी चाहिँ उयो क्या खेताला है, पर्म भनौँ न, सुकु र म चाहिँ पर्म। अनि अब खेत आएर मात्र भ्लग सुरु गरियो होइन, अब अघि घरबाट चाहिँ सुरु गर्नु पाइनँ मैले, अनि यहाँ आएर सुरु गरेँ होइन। अब के कस्तो हुन्छ रोपाइँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है त।
मा चाहिँ म नि बनाउनु पऱ्यो भ्लग, सानो मिनी भ्लग।
ओके, हाम्रो सुकुको पनि सानो मिनी भ्लग चाहिँ हेरिदिनु होला, उसको खेत रोप्दाखेरि बनाउँछ अरे होइन। अनि यता सर यता ऊ यहाँ परसम्म रोप्नुपर्ने छ है साथीहरू।
आज सक्छौँ कि सक्दैनौँ त्यो पनि हामी देखाउँछौँ तपाईँहरूलाई।
आज अब सक्ने मेलो हो, सक्ने चाहिँ, तर मान्छे थोरै छ। आजको दिन चाहिँ एकदमै हेर्नुहोस् न, बिहान चाहिँ पानी आयो होइन, अहिले चाहिँ यस्तो घाम चर्किरहेछ, एकदमै हरि निलो आकाश सेतो बादल भइरहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यता दाइले चाहिँ फेरि हाम्रो दाइले चाहिँ लभ स्टोरी कहानी भन्दै हुनुहुन्छ, सुकु र म चाहिँ सुन्नेछौँ दुईजना। अनि फेरि यता हाम्रो दाइको दिदी यतै हुनुहुन्छ होइन, दिदी र दिदीहरूले चाहिँ सुन्नुहुन्न, अनि गफ सुन्ने चाहिँ हामी दुईजना मात्र है। मजा आइरहेछ जस गफ सुन्दै रोप्नु, रमाइलो भइरहेछ। त्यही त घर मालिक र मालिक भाइ चाहिँ भर्खर खाना लिएर आयो नै, यहाँ हेर्नु न, बिहानै आउँछु भन्ने मान्छे 11 बजी आइपुग्छ। कति बजे भन त? अनि यता फेरि ओइ के लिएर आएको माम?
कल माग्नु पऱ्यो, यहाँ ढाड दुखेको छ कम्मर।
माम लिएर आएको?
आइसक्यो।
हामी चाहिँ अब यहाँ पानी खानु आएको।
म त उहीँ त आइसकेको थिएँ अगाडि।
यहीँ पो आइपुगेर रहेछ।
म त हिजो नै आएको नि, हिजो ठुलो भाउजू
कहानी सुन्दा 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 लभ स्टोरी सुन्दा सुन्दा
खोक्दैको छ कि छैन?
लभ स्टोरी सुन्दा सुन्दा
अनि घाम लाग्दा त टाउको
गाडीमा जानु हुँदैन।
दाइको लभ स्टोरी खतरा सुनेको क्या मलेसियाको। ए भएको अरे हो फेरि आमा। ल रोप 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 न, ल
रोप ल।
ल खै
पहिला रोप्नु सिक।
रोप ल। देखेकै छैन उसले धान रोपेको।
रोप्नु सिकाऊ न अरे।
अर्को हातमा छुटाएर चाहिँ हाल्नु।
रोप्न पहिला अलिकति मात्रै जान्नु।
म त फसेँ पो अरे हो, फस्यो अरे फेरि।
खुट्टा चिलाउँछ अब।
अनि स्कुल आज ए भोलि।
लु धान रोप्छु अरे हौ, छोरी मान्छे भनेको छोरी
पानी कता चोर्छ
सुहाना,
मान्छे हुन्छ नि।
भरे भाउजू हाल्दैन नि उसको ममलाई।
यता यता यसरी यसरी। शिवानाले एबिसिडी भन्छ पुरै।
ल
खै त म
यसो गर।
ओ लो रोप न हौ, फुपूले रोपेको जस्तै रोप।
फुपूले रोपे जस्तो रोप त।
सबै स्यालै स्याल हुनु पर्छ अनि नामै स्याल।
ला मेरो फोन त कहाँ पो डल्लो पारिदियो।
कसले पो नाम निकाल्यो?
ल
मेरो फोन त्यहाँ मलमा डल्लो पारिदिइसक्यो।
ल कहाँ मलमा रोपिसक्यो? के गर्ने र धान?
खै धान रोपेको?
रोपेको यही हो अब उसले।
सक्दैन।
ए
भएको रोपेको?
धान त यतिको फरक रोप्नु।
रोप्यौ?
रोपेको अरे उसले।
यहाँ त सुक्खु कुसुन्नी यतिको रोप।
अरे बाक्लो रोप्नु हुँदैन त यहाँ त।
गाँची।
लु जम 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 जम।
ल अब बेबी भयो।
आजको दिन चाहिँ यस्तो दामी भएको, आम्मामा निलो आकाश होइन, यस्तो दामी हो। यस्तो दामी, यस्तो दामी, यस्तो दामी भइरहेछ। पानी खाएर बसेको अवस्था है अहिले चाहिँ हामी। कमिला पस्यो
यसमा चाहिँ पसन्द हुन्छ नि।
खै, खानामा चाहिँ सबै कमिला पसेछ हो, बिजोग भएछ यहाँ।
छैन हौ, छैन।
देख्न सक्नुहुन्छ यता।
यहाँ
यो चाहिँ के ए, दुई ठाउँ ल्याएको खाना? ए, यहाँ चाहिँ रहेन भट्टु भाँडामै लिएर आएछ।
कति बज्यो दिदी? खोइ फोन।
ल साथीहरू, अब चाहिँ हामी खाना खान लागिरहेछौँ होइन। अनि सुकु पनि रेडी। अलिकति यो के गरेको यस्तोले मिनी भ्लग बनाउँछ साला।
म पनि रेडी। भोक लागेर पुरा भोक लागिरहेछ होइन साथीहरू। अनि अब हाम्रो धान रोपाइ चाहिँ आधी आधी जति चाहिँ सकिन लाग्यो। अनि अब अझै आधीमा बढी नै छ। आज सक्नु पनि एकदम मुस्किल मुस्किल जस्तो छ साथीहरू।
कहाँबाट चाहिँ पसेको यत्रो ठुलो खजुरो?
अनि हाम्रो यहाँ मासु र भात पस्किँदैछ हाम्रो सुन्ताले चाहिँ।
मुला काट।
केही मिठो भएको छैन होला।
यता चाहिँ लास्टै भोक लागेको छ होइन, गम्की गम खाँदैछ यो सुकुले चाहिँ, पुरा भोक लागेछ क्या उसलाई चाहिँ। यहाँ देख्नु,
बिहान पनि चाउचाउ थोरै खाएर आएको गाई, भोक लागेर घरमा खाँदैन।
म त भात सब्जी पकाएर खाएर आएको, पस्किने मान्छे यता छ।
अनि 1 बजिसकेको छ, अनि बिहानदेखि नखाँदा भोक लाग्दैन त।
अनि मेरो खाना यहाँ रेडी। ला कमिलाले फेरि गुड बनाइसक्यो। ल हाम्रो दाइले चाहिँ खाँदै हुनुहुन्छ।
ओ के हो यहाँ राखेर यार?
अनि यता दिदीहरूले पनि, दिदीहरू ए खाइसक्नु होइन तपाईँहरूले, ए खाएर पनि सुतिरहनु भएको रहेछ। सुन्दा अब फेरि उता फर्किहाल्छ। अनि त्यसपछि हामीले चाहिँ खाइसकेको अवस्था होइन। अनि यहाँ फेरि एकजना यो सुकु चाहिँ फेरि ढल्किरहेछ है। बाफ्रे, कागहरू हेर्नुहोस् न, कागहरू खानको लागि लाइन लागिरहेछन् यहाँ कागहरू। अब एकछिन ढल्किनु पर्ने हो कि हस्कु।
मेरो बारेमा के हो, जाने जाने जानु नजाने
ल साथीहरू, अब खानासाना खाएर पनि आराम गरेर पनि अब चाहिँ हामी खेत बस्ने बेला भइसक्यो होइन।
ला यत्रो देखायो मलाई।
अनि हामी चाहिँ तान तान थुन थुन गर्दैछौँ खेत। अनि यहाँ एकजना चाहिँ पसेर पनि रोप्दैछ।
टानाङ टुनुङ छिटो हो अहिले यहाँ।
यहाँ चाहिँ रोप्दैछ एकजनाले चाहिँ।
त्यहाँबाट निकालेको होइन अनि त्यहाँनिर लगाउन भनेको मैले।
यहाँ आजको दिन चाहिँ यस्तो खतरा दामी देखिएको छ है, मैले अघि पनि भनिसकेँ है। बाफ्रे। अब चाहिँ यहाँ फेरि फेन्टा खाने टाइम आयो होइन। यता चाहिँ फेरि अघि खाइसकेको होला होइन सुकु, खाइसकेको यता।
साह्रो रहेछ त।
अनि यता पनि खाँदै हुनुहुन्छ हाम्रो दिदीले।
खाने कुरामा किन ढिलो साथीहरू होइन, खाइहाल्नुपर्छ नि।
अब फेरि मेरो भाग पनि दिँदैछिन् यहाँ।
हेर न गाइस, देखो न गाइस,
आजको दिन चाहिँ राजा दिन भएको छ है गाइस। सुन्ताको मेलोमा चाहिँ कस्तो राम्रो दिन भइरहेछ, गर्मी पनि भएको छैन होइन।
बाबाले चाहिँ राम्ररी धुप बाल्नु
बाउले चाहिँ राम्रो धुप बाल्नु भयो अरे, कुन भगवान्लाई पो?
मैले प्रार्थना गरेर कृष्ण भगवान्सँग मागेको
कृष्णजीलाई, कृष्णजीको छाता माग्नु भयो बाउले।
छाता उडाइदिनु है भगवान्, आजको दिन हामीलाई भनेको थिएँ पुगेछ। कोटी कोटी नमन, कोटी कोटी नमन कृष्ण भगवान्लाई।
आज फेरि हाम्रो दाइको विदेशमा बस्दाको दिनभरि लभ स्टोरी सुनाउनु भयो। अनि खेत रोपेको जस्तो पनि भएको छैन क्या आज।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम।
हाम्रो दाइ त फेरि कृष्ण जस्तै हुनुभएको थियो अरे क्या उहाँ।
त्यो सनातन धर्मको कृष्ण भगवान् नै हो। अब चाहिँ फाटो, अब चाहिँ हेर तोरीको फुल देख्छ।
तोरीको फुल अब बेलुका त तोरीको फुल देख्यो भने केही छैन।
अब छाता गयो है, अब छाता गयो।
छाता
कति बजी छ है?
रोपौँ होला, बरु रह्यो भने
रह्यो भने
ल अहिले खोइ कति बज्यो सुकु हेर त।
कति बज्यो है? खोइ टाइम
अब रोप्नु चाहिँ यति है, उहाँ देखेको छन् बिउ छरेको छन्।
4 बज्यो।
कृष्ण भगवान् चाहिँ छाता बोकेर जानुभयो अरे हाम्रो उता दाइले भन्दै हुनुहुन्छ होइन। अघिसम्म चाहिँ कृष्ण भगवान्ले छाता ओढाइदिनु भएको थियो अरे, अहिले चाहिँ जानुभयो अरे। त्यो चाहिँ किन भन्नुभएको भन्दा चाहिँ अहिले चाहिँ फेरि घाम चर्किरहेछ नि त, त्यही भएर क्या त्यस्तो भन्नुभयो है।
हिले हिले ढल्नुहुन्छ बिहोस भएर।
अनुहारको हालत देख्न सक्नुहुन्छ है हाम्रो चाहिँ, बाफ्रे।
कस्तो पो छ त डाक्टर।
अब यो सुन्दाको आज धान रोप्नु चाहिँ अलिक सकेन है।
तैँले यहाँ भ्लग बनाएको चाहिँ नहाल नि, डनले देख्छ नि फेरि। ए मेरो
सकेन हौ, सकेन।
मलाई होइन।
आज त बेलुकासम्म पनि यस्तो दामी भइरहेछ नि दिन त, आम्मामा।
दुई फुटी सकेन हौ।
अहिले चाहिँ 6 बज्नु आँटिसक्यो होइन। अनि यता मालिकनी यता हुनुहुन्छ, होइसिनुहुन्छ मालिकनी। अनि यता हाम्रो सुकुटन। अनि अब चाहिँ हामी घर जान्छौँ। अनि यता चाहिँ अझै रोप्नुहुन्छ उहाँहरूले। ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्दैछौँ होइन। अनि अझ चाहिँ फेरि बेलुका पनि हेर न है कस्तो दामी भएको नि है आज त दिन। आज त बिहानदेखि दिन चाहिँ यस्तो दामी भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि सुकुको चाहिँ आज पुरा ढाड दुख्यो अरे। अनि मेरो चाहिँ कपाल फेरि के भएको,
राजा दिन भइरहेछ साथीहरू आज त।
दिन चाहिँ यस्तो दामी भइरहेछ। अनि हामी चाहिँ अब घर लाग्दैछौँ है। बगानको बिचमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ आज हामीले धान रोपेको अवस्था। अनि बल्ल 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 सकियो। अनि अब हामी चाहिँ जाने बेला पनि भयो हाम्रो होइन। यता हुनुहुन्छ सबैजना। अनि अब हामी जान्छौँ घरतिर। ल साथीहरू, आज चाहिँ हाम्रो रोपाइँ चाहिँ सेकेन्ड लास्ट अन्तिम खेत रोप्दैछौँ होइन। सबैभन्दा ठुलो खेत हामीले अस्ति उतापट्टि सक्यौँ। अनि यो सेकेन्ड लास्ट खेत हो। अनि फेरि अन्तिम लास्टमा फेरि एकचोटि छ। अनि आज हामी रोप्ने चाहिँ जम्मा मसँग 8जना थियौँ, तर अघि हाफ बेलादेखि चाहिँ एकजना मान्छे चाहिँ अनि अघिदेखि चाहिँ एकजना मान्छे घटेको अवस्था होइन। अनि त्यसपछि अब हाम्रो अन्तिम लास्ट एक खुट्टी रोप्न बाँकी छ। अनि यहाँनिर हुनुहुन्छ मेरो महानुभावहरू होइन, यहाँनिर सबैजना कुनै ढल्कनेहरू हुनुहुन्छ, कुनै बस्नेहरू।
मेरो कुल्लीहरू खेतलाहरू भन्नु
अनि त्यसपछि यता यहाँ सर यता पर रोपेको हामीले। कसको मेरो सुकु चाहिँ पुरा आराम गरिरहेछ यहाँ। कति दिन भइसक्यो पर्म
कति दिन
पानी पनि आइसक्यो।
कति दिन भयो सुतेको?
पानी पनि आयो।
होइन, सुकु हिँडेको खेत हिँडेको कति दिन भइसक्यो, यहाँ सुतेको पनि कति दिन भइसक्यो। ल फाइनली साथीहरू हामी चाहिँ सकेर घर लाग्दैछौँ, धान रोपिसकेर पनि है। डोको मेरो देख्न सक्नुहुन्छ। आज चाहिँ साथीहरू हाम्रो चाहिँ अन्तिम लास्ट रोपाइ चाहिँ यही कालो धान रोप्छौँ। कालो धान भनेको नुनिया धान पनि भन्छ होइन, यसलाई अर्को रूपमा भन्नुपर्दा चाहिँ डरुवा धान पनि भनिन्छ है त। अनि आज चाहिँ साउनको 4 गते चाहिँ इन्डिङ भएको अवस्था हाम्रो रोपाइँ चाहिँ होइन। अनि यहाँ रोप्नेमा चाहिँ किर्सला र म छौँ। अनि उतापट्टि बुवाले त्यहाँ ट्र्याक्टरले जोत्दै हुनुहुन्छ, जोत्दै हुनुहुन्छ भन्दा पनि अहिले चाहिँ यत्तिकै छ। अनि यता वरिपरि चाहिँ सबै रोपिसकेका छन् होइन, अनि यतापट्टि पनि सकेका छन्। अनि हाम्रो चाहिँ बिचमा रहेको थियो। अब आज चाहिँ यो हामी रोप्दैछौँ, किनभने यो ढिलो रोप्नुपर्छ अरे, त्यही भएको कारणले हामीले चाहिँ आज साउन 4 गते रोपिरहेछौँ, रोप्दैछौँ भनौँ न। बिचमा चाहिँ एउटा धोती रहिरहेको थियो होइन, अनि वरिपरि चाहिँ हरियो फर्किसकेको छ। अनि बिचको पनि आज चाहिँ रोपिसक्यौँ है त, हामीले सकेको अवस्था। अब चाहिँ घर गएको, बाई बाई। साथीहरू आज चाहिँ हामी बिहान बिहानै माने काट्न आइरहेछौँ। हाम्रो मानेको भारी चाहिँ पुगिसक्यो। अनि आज चाहिँ हामी सबैभन्दा नजिक आइरहेछौँ होइन। नजिक चाहिँ कहाँ भन्नुहुन्छ भने यो 2 नम्बर बस्ती भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। सुकुको भारी यहाँ छ, मेरो भारी यहाँ छ, मेरो भारी चाहिँ राजा छ। त्यही भएर हामी मान्छे पर्खिरहेछौँ। मान्छे चाहिँ उताबाट आइरहेछ एकजना भाइ, त्यही भएर हामी चाहिँ पर्खाइमा छौँ है सुकु।
टिकटक बनाइहाल्छु है म त एउटा।
डेकोरेट चाहिँ जे होस् खतरा छ क्या। कति कति
बुढा छोडेर गएको अनि
साथीहरू हामी दिनभरि धान रोपेर होइन अब चाहिँ बे खान जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ के भन्छ राजवंशी जातिको चाहिँ बे चलिरहेछ होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ बे खान जाँदैछौँ, राजवंशी जातको भनौँ न। अनि सबैजना कुनै चाहिँ बे खाएर फर्किँदै हुनुहुन्छ होइन। अनि हामी चाहिँ भर्खर जानलाई यहाँ रेडी भएर एकदमै रेडी अवस्थामा छौँ। ल जाउँ न, बे खाने जतिलाई स्वागत छ तपाईँहरूलाई। अनि हामी चाहिँ कसको बे खान जाँदैछौँ? जेठानी देउरानी दुईजना हुनुहुन्छ, दुईजना एकदमै एकदमै राम्री राम्री हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ, यता मेरो नन्द रानी, उतापट्टि फेरि देउरानी रानी नै हो। अनि
हाम्रो बुहारी हो,
बुहारी छोरा बुहारी,
मेरो चाहिँ देउरानी रानी हो।
हामी देखाउनु जाउँ, तिमीहरू देखाउनु जाने यता।
अनि मेरो हेन्सिका बेबी यहाँ चाहिँ, हेन्सिका बेबी, हेन्सिका बेबी हो यता। हाई भनिदेऊ हेन्सिका।
मालदिप
हाम्रो रेजिना प्यारी चाहिँ फेरि बिहे गरेर कति राम्री भएकी छ यहाँ देख्न सक्नुहुन्छ है।
हाई हाई, म सिङ्गल हो गाइज, कोही
सिङ्गल सिरको चाहिँ के हो अनि यो के हो?
यो मलाई राम्रो लागेर लगाएको,
राम्रो लागेर लगाएको अरे उसलाई चाहिँ।
मनपर्छ क्या रातो, यो चाहिँ मेरो डायमन्ड हो।
डायमन्ड हो।
कालो डायमन्ड हो होइन। अनि बिहे गरेर चाहिँ यति राम्री भएकी चाहिँ अब के भन्नु र होइन।
बिगारेको छुइनँ, सिङ्गल छ, कोही छ भने कन्ट्याक्ट गर्दा हुन्छ।
सम्पर्क गर्नु
लाइनमा
लाइनमा खाली माइजू सल।
यो फेसन अरे बोजू।
म घुम्छु,
ल ल ल घुम्नु घुम्नु ल ल
म घुम्छु यतै छ।
ल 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 ल।
ल। यस्तो पनि हुन्छ नि मान्छेहरू।
घुमिदिएको नि।
अब चाहिँ हामी लगभग लगभग बेमा चाहिँ पुग्न लागिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँ पर। अब चाहिँ हामी बे घरमा आइपुगिसक्यौँ।
के भन्छ सुकु?
ओ समीप, समीप, ल हिँड न, हिँड न, हिँड, हिँड। हिँड ल, हिँड। मामा गाई ल्याइसक्नुभयो होइन?
किन किन?
ल, अब चाहिँ हामी बेभित्र प्रवेश गर्दैछौँ, गरिरहेको अवस्था होइन। अनि यता पनि हुनुहुन्छ
अङ्कल। हाम्रो साथी चाहिँ गइसक्नुभयो, आधी आधी हाम्रो हामी चाहिँ बिचमा छौँ, उता पछाडि।
आधी चाहिँ पछाडि छौँ। ओइ हो र, ल। ल, अब यता हो होइन खाने ठाउँ चाहिँ। अनि हामी चाहिँ यतातिर लाग्दैछौँ। आलु भाजी फेरि पकाउनलाई रेडी भएको अवस्था। यहाँ बेहुला बेहुली चाहिँ यहाँ हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ यहाँनिर।
कसको, दादाको कि भाइको?
दादाको। बेको माहौल चाहिँ यस्तो छ होइन, यो लाइन गएर फेरि बत्ती छैन, अलिक धमिलो धमिलो आइरहेछ। ल, बेको माहौल खाने ठाउँमा चाहिँ हामी आइपुगिसक्यौँ होइन। अब चाहिँ खानुपर्छ गाइस। खै अन्त
के भन्छ?
ला अन्त भात खाने ठाउँमा चाहिँ टक्क हाम्रो भाइले चाहिँ फेरि हामीलाई थाल दिँदै हुनुहुन्छ यहाँनिर। थाल गिलास होइन, थाल गिलासको व्यवस्थापन गरिदिँदै हुनुहुन्छ।
जहिले म त बिर्सेर पो हौ फेरि। खाना खाएको।
हाई रेजिना।
दुईजना देब्रे देब्रे हेर न, त्यहाँ छेउमा भयो।
निक्लिनु हो बाहिर।
गइसक्नु म उता।
ल साथीहरू, टक्क हामी चाहिँ होइन बेमा गएर खानासाना खाएर पनि आइसकेको अवस्था होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।